चौतारा सँगाचोकगढी नगरपालिकाका अधिकांश नागरिकको मुख्य पेसा कृषि र पशुपालन हो। निर्वाहमुखी पेसामा लाग्नेको संख्या बढी भए तापनि व्यावसायिक रूपमा कृषि र पशुपालनको क्षेत्रमा सक्रिय रहँदै उद्यमशील बनिरहेका नागरिकको संख्या उल्लेख्य छ। नगरपालिकाको निरन्तरको सहयोग र प्राथमिकताले गर्दा पछिल्लो समय यस क्षेत्रमा नागरिकहरूको उत्साहजनक सहभागिता छ। नगरपालिकाले कृषि सम्बद्ध उद्यमशीलता विकास गर्ने उद्देश्यले कृषकलाई कृषि औजार वितरण, औषधि, विषादी, बिउ बिजन, मल आदिमा अनुदान दिनुका साथै व्यवसायको प्रकृति हेरेर आर्थिक तथा प्राविधिक सहयोग गर्ने गरेको छ।
भैँसी अनुदान, बाख्रा अनुदान, कुखुरा पालन अनुदान, माछा पालन अनुदान, सबै अनुदानहरू दिने कामहरू आज नगरपालिकाले गरेको छ। त्यसै गरी ऋण लिएर एउटा 2% ऋणमा आज नगरपालिकाको 1 करोड, नेपाल राष्ट्र ब्याङ्कको 1 करोड दुईटोको सम्झौता गरेर अहिले 10 लाख बराबरको ऋणहरू 5 लाखदेखि 10 लाखसम्म ऋण 2% ब्याजमा, सस्तो सुलभ ब्याजमा ऋण दिने कामहरू आज गरेको छ। त्यसै गरी कुनै पनि व्यवसाय गर्ने मान्छेले चाहिँ ब्याङ्कमा ऋण दिन्छ भने आज 40% ब्याज नगरपालिकाले तिर्दिने कामहरू पनि गर्दै आएको छ। र त्यसका सबै कुराहरू त्यो पशुपालनहरू सकेसम्म यो किनभने त्यो कृषिमा विभिन्न औजारहरू, हाते ट्र्याक्टरहरू, कुतुब कोट्ने मेसिनहरू सबै वितरण गर्ने कामहरू, धान चुट्ने मेसिनहरू सबै वितरण गर्ने कामहरू अहिले गोरु पाल्दैन, गोरु नपालेको कारणले त्यसको बदला स्वरूप चाहिँ मिनी टेलरहरू वितरण गर्ने कामहरू आज नगरपालिकाले गरेको छ। साथसाथै त्यसै गरी पनि अर्को त्यसै गरी प्रत्येक घर घरमा एउटा गलैँचा तानहरू पनि रोजगारको लागि गरेको छ। अहिले तरकारी सङ्कलन केन्द्र दुईवटा चौतरामा दुईवटा सङ्कलन केन्द्र बनाएको छ, एउटा चौतरा एउटा सँगाचोकमा दुईवटा सङ्कलन केन्द्र तरकारी सङ्कलन केन्द्र बनाएको छ। जब नगरपालिकाले भनेको छ तरकारी उत्पादन गर्नुहोस्, जति बिक्री नभएको तरकारी, कुहिएको तरकारी सबै नगरपालिकाले बिउनेछ, त्यो तरकारी नगरपालिकाले लिनेछ भनेर आज नगरपालिकाले त्यो घोषणाहरू पनि गरेको छ।